केउलीको जङ्गलमा हामी तीन दाजुभाइ फरेस्ट क्याम्पिङ गर्न आएका छौँ। भिडियो कस्तो लाग्छ हजुरहरूलाई, सबै भिडियो हेरेर आफ्नो प्रतिक्रिया तल कमेन्टमा दिनुहोला। गर्मी एकदमै चर्को छ, बिहानको 11 बज्न थाल्यो, हावा चिसो चलिरहेछ, ऊ त्यहाँ शीतलो छ, त्यहाँ बसेर खाँदा पनि बेस्ट हुन्छ। त्यहाँ घाम लागेको छैन, एकदम गर्मी छ। पहाडको भिर, खोलाको किनार, हामी त्यहाँ पारी गएर बस्नेछौँ। कल कल खोला बगेको आवाज, यो प्रकृतिको शान्त वातावरण, यो प्रकृतिको आवाज हो। हामी सहर बजारको कोलाहलबाट कहिलेकाहीँ यस्तो शान्त ठाउँमा आएर रमाउने गरौँ, रिलिफ हुन्छ मान्छेलाई। हामी आज चिकन बनाएर खानेवाला छौँ। हामीसँग एकवटा होल चिकन छ, काँक्रा, दुईटा चिसो पानी, आलु, टमाटर, प्याज, दुईटा चिसो पानी, धनियाँ। तिमी दुईटा दाउरा खोज्न जाऊ न। ओके, यसरी खोलाको किनारमा प्लास्टिक जलाएका छन् मान्छेहरूले, यो चाहिँ नगर्दा राम्रो। उयो सानो सानो दाउराहरू टिपाऊ त्यहाँको होइन, यहाँको पनि दाउराहरू टिपाऊ, सानो सानो भुन्टाङ भुन्टुङ यो दाउराहरू सब टिपाऊ। यो चाहिँ ठुलो चाहिँ म लिएर जान्छु। त्यो दाउराहरू टिपेर ल्याऊ। यिनीहरू मेरो मामाको छोराहरू हुन्, त्यही भएर मैले थर्काउँछु यिनीहरूलाई। हजुर लिएर आऊ सबै दाउरा जस्तो सबै लिएर आऊ। यहाँ बाटोहरू चाहिँ उबड खाबड छ, त्यही भएर हिँड्नलाई चाहिँ अलि समस्या हुन्छ। यो दाउरा बेसरी ठुलो थियो, अब यसलाई बाल्ने कसरी? हाम्रो सामानहरू यसरी फालिएका छन्। अब यिनीहरूलाई बिस्तारै एउटा लोकेसन हेरेर, एउटा ठाउँ हेरेर टेबल जस्तो बनाएर यहाँ काट्नुपर्ने हुन्छ। हेरौँ कस्तो हुन्छ। गर्मी, वाइल्ड गर्मी छ, पसिना छ। आज दिउँसो 37-35 डिग्री पुग्नेवाला छ गर्मी। ल दाउराहरू सबै यहाँ राख।
उता पनि छ दाइ टिपेर।
हुन्छ, यो झ्याङ्केटाहरू पनि छ। अब हामी यहाँनिर टेबल सेट गर्छौँ, यसमा हामी कटिङ गर्छौँ, यता पकाउँछौँ अनि यहाँ चाहिँ बसेर खान्छौँ। यहाँ हाम्रो डाइनिङ हुन्छ, यहाँ हाम्रो किचन हुन्छ। खोला राम्रो छ, शीतलो छ। थाहा छैन कति बेलासम्म शीतलो हुन्छ, फेरि नत्र फेरि लोकेसन चेन्ज गर्नुपर्ने हुन्छ, हामीले अलिक शीतलो ठाउँमा गएर बस्नुपर्ने हुन्छ। ओके, कराई ठुलो भयो, सानो भयो। मिलेन जस्तो लाग्यो यार चुलो। झ्याङ्केटा ल्याऊ न दाउरा। तिमी प्याज लसुनहरू लिएर आऊ, लसुन प्याज टमाटरहरू ल्याऊ। यो चाहिँ लोकेसन चेन्ज गर्नु पर्ला जस्तो लाग्यो। यहाँको स्पोट चाहिँ दामी लाग्यो। अब यति नै आगो बालिन्छ, यहीँ नजिकै छेउमा खोला, यहाँ तिमी चाहिँ आगो बालिन्छ, पकाउँदै यता काम गर्दै। त्यहाँ शीतलो छ तर धेरै टाढा भयो क्या, धेरै टाढा भयो, अलिकति ठाउँ पनि अलिक नमिले जस्तो भयो। यता नआइज है, तँलाई काट्छु फेरि। ओके।
अँध्यारो देखेको छ यहाँतिर।
ल।
मासु 2 किलो ल्याइयो। चारजना आउने भन्ने प्लान थियो, भाइ आएनन्। अब यो दुईवटा भाइहरू आएछन्, अब यिनीहरूले खासै खान्नन् जस्तो लाग्छ मलाई। अब म पनि खै कति खान्छु थाहा भएन। त्यही माथि भाँडा पनि सानो ल्याइयो। तर राम्रोसँग थिचेँ। बेसार।
कसले भनेको?
राम्रोसँग।
ओए। कुन?
राम्रोसँग अर्को ढुङ्गाले रोप्नु त्यसमा। एउटा ढुङ्गा खोज।
खोइ त नि।
सानो।
दाउरा आयो।
यो खाने हो तिमीले।
प्याज, खुर्सानी।
त्यसलाई फेरि अर्को हालिदिनु।
एउटा भर्खर मान्नु, यसमा हाल्नु।
के अरे?
त्यो भर्खर मान्नु, यसमा हाल्नु।
कसले त्यो बनाएर बस्छ?
नहाल्ने
नबनाउने किन?
म पनि लाग्ने।
गरियो त नि। यो भनेको सबैकोमा बाँडिदिने, तिनटैले बाँडिदिने। एकतिर एक मेरा, एकतिर एक मेरा बाँडिदिने।
बनाउनु पर्ने हुन्छ, त्यसैले।
खुर्सानी कसले हो त नि त्यो? घर त आफ्नो।
त्यो भाइलाई।
दुइटै।
खान्छु भन्छ नि। तिमी विङ्स खाऊ है, गौरवलाई लेग पिस खाने बानी छ यसको।
लेग पिस मैले खाने?
खानु। तिमीले खाऊ।
Chicken lollipop.
ल, यो एउटा लेग पिस है, बिचबाट काटेको यो चाहिँ लेग पिसको एउटा सेट हो।
तिम्रो त्यहाँ।
ठिक छ, पानी खाइन्छ।
अनि आर्यन।
तिमीले यो थप्ने हो?
मैले
त्यो खानु सक्दैन मासु।
खाएको।
के लेग पिस त त्यो भुँडीलाई बचाएर राख्छस् क्या?
खाँदैछु हो, मुखमा आधीभन्दा धेरै त यही छ।
कराएको के कराएको?
ल ल गौरव, मासु।
राम्रो रहेछ त मासु पनि, मासु राम्रो रहेछ।
राम्रो रहेछ।
यस्तो आउने ठाउँमा खाना खान्थ्यो।
है,
यस्तो आउने ठाउँमा खाना
खाने खान्थेन।
खाइसक्यो त एउटा।
कराई तलदेखि कालो, माथिदेखि के थियो, गरम पनि भएको कराई अनि सेतो भएको।
हो र।
यहीँ पानीमा राखेँ।
नै भाँडा पानीहरू राख्ने, भाँडाहरू पानीमा राख्ने।
पछाडि अँ।